नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को chapter accounting for material and control भनेर जुन च्याप्टर छ त्यो अन्तर्गतको पिरियडिक इन्भेन्ट्री सिस्टम, त्यो पिरियडिक इन्भेन्ट्री सिस्टम अन्तर्गतको मेथड वेटेड एभरेज मेथड, त्यो मेथडबाट एउटा भिडियो ल्याएको छु, प्लिज हेर्नुहोला है। अब योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले सिम्पल एभरेज मेथडवाला भिडियो बनाएको थिएँ, त्यहाँ त्यो हेर्नु भएको छैन भने त्यो पार्ट 4 को भिडियोमा तपाईले त्यहाँ भेट्न सक्नुहुन्छ। र तपाईलाई फर्मुला र फर्म्याटको बारेमा जानकारी पाउनु छ, पिरियडिक इन्भेन्ट्री सिस्टम र पर्पेचुअल इन्भेन्ट्री सिस्टमसँग रिलेटेड फर्मुला त्यहाँ के के हुन्छ हो त्योसँग रिलेटेड तपाईलाई जानकारी पाउनु छ भने चाहिँ तपाईले पार्ट 3 को भिडियो हेर्न सक्नुहुन्छ यो च्याप्टर अन्तर्गतको। प्लिज प्लेलिस्टमा जानुस्, प्लेलिस्टमा मैले मजाले प्लेलिस्ट तपाईले बुझ्ने गरेर कुन च्याप्टरको हो भनेर मैले त्यहाँ तयार गरेर राखेको छु। प्लिज प्लेलिस्टबाट जानुस्, one by one part 1 गर्दै पार्ट 2 गर्दै त्यसरी हेर्दै जानुस्। पार्ट 1 र पार्ट 2 चाहिँ थ्योरीसँग रिलेटेड छ, पार्ट 3 देखि चाहिँ न्युमेरिकलसँग रिलेटेड भिडियो छ प्लिज यो च्याप्टरको है त। अब यो क्वेसन सल्भ गरौँ। यो रहेको छ अस्मिता पब्लिकेसन बुकबाटै हो है, वेटेड एभरेज मेथड है। अब हेर्नुस्, यो क्वेसन म पहिला पढ्छु र यो अनुसारको हामी यहाँ प्रब्लम सल्भ गरेर हिसाब गर्छौँ। ल हेर्नुस् यहाँ के भनेको छ क्वेसन नम्बर 2 मा, the following information is available concerning Rupa Trading, एउटा कम्पनीको नाम हो यो हैन। अनि यहाँ दिएको छ तपाईलाई बिगिनिङ इन्भेन्ट्री भनेर, बिगिनिङ इन्भेन्ट्री भनेको सुरुको मौजदात, यसलाई सजिलो भन्नुपर्दा अर्को वर्डमा ओपनिङ स्टक, इन्भेन्ट्री भनेको स्टक, बिगिनिङ भनेको ओपनिङ सुरु। युनिट्स दिएको छ, युनिट भनेको क्वान्टिटीमा हो, 100 युनिट्स। युनिट कस्ट भनेको हाम्रो रेट हो। यो के हो रे क्वेसनमा युनिट कस्ट भनेको छ, यो हाम्रो रेट है। ल यहाँ म त्यो पनि लेखिदिन्छु, केही फरक पर्दैन। यो हाम्रो रेट हो, नझुकिनुहोस्। युनिट भनेको हाम्रो क्वान्टिटी हो के, क्वान्टिटी यति बराबरको यतिवटा सामान भन्न खोजेको हो, ठिक छ। तर क्वेसनमा यो दिएको छ है। ल 100वटा युनिट 10 रुपियाँ एउटाको भनेको। अब पर्चेजेस गरेको छ हेर्नुहोस् चारवटा डेटमा, जनवरी 5 मा 150वटा सामान 11 रुपियाँको रेट, जनवरी 10 मा 200 युनिट सामान 12 रुपियाँ रेट, जनवरी 23 मा 150वटा सामान 13, फेब्रुअरी 2 मा 100वटा सामान किनेको छ, 100वटा क्वान्टिटीको सामान किनेको छ 14 रुपियाँ रेट, ठिक छ। त्यसपछि अर्को छ Rupa Trading follows periodic system. यहाँ तपाईँलाई सिस्टमको नाम पनि दिएको छ, हेर्नुहोस्। सिस्टमको नाम नदिकन हामीलाई हिसाब गर्न गाह्रो पर्छ, दिन्छ नै क्लियरली। पिरियडिक सिस्टम फलो गर्दो रहेछ। सोल्ड 500 युनिट्स भनेको छ, हेर्नुहोस्। बेचेर कतिवटा युनिट, 500 युनिट बेचेर बिक्री गरेर सामान ड्युरिङ the year, त्यो इयरमा 500वटा युनिट सामान बिक्री गरेर क्या, 500वटा सामान बेच्यो अरे है। अब तलपट्टि रिक्वायर्डमा के भनेको छ हेर्नुहोस्, cost of ending inventory and cost of goods sold using weighted average method. अब तपाईँलाई एक्जाममा सोध्ने भनेको पिरियडिक इन्भेन्ट्री सिस्टममा एउटा कस्ट अफ इन्डिङ इन्भेन्ट्री, अर्को सोध्ने भनेको cost of goods sold. Question गर्दाखेरि कस्ट अफ इन्डिङ इन्भेन्ट्री फर्स्टमा क्यालकुलेट गरे नि हुन्छ, कस्ट अफ गुड्स सोल्ड क्वेसनबाट क्यालकुलेट गरे नि हुन्छ, फर्स्टमा जुन क्यालकुलेट गरे नि हुन्छ, तर दुइटै क्यालकुलेट गर्नुपर्छ। अब फर्स्टमा कस्ट अफ गुड्स सोल्ड गरे पनि हुन्छ, तपाईँको क्वेसन हेरेर हुन्छ क्या, कुन सजिलो पर्छ त्यो फर्स्टमा क्यालकुलेट गर्ने। अनि युजिङ वेटेड एभरेज मेथड भनेको छ। अब यहाँ तपाईँलाई मेथडको नाम त क्वेसनमै दिएको छ, अब मेथडको नाम नदिकन हामीलाई हिसाब गर्न गाह्रो पर्छ। Weighted average method, periodic system, बुझ्नु भएन? ल अब यो कस्ट अफ इन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड त छँदैछ, त्यो निकालौँला, त्यो हेरेर हुन्छ भने मैले अघि सबभन्दा पहिला यहाँ मैले क्वेसन नम्बर 2 भनेर लेखेँ होइन। अब क्वेसन नम्बर अब यहाँ 2 मा छ कि 3 मा छ कि अब त्यो तपाईँ हेर्नु होला, तपाईँसँग अस्मिताको बुक छ भने। तर केही फरक पर्दैन, यहाँ क्वेसन भएपछि जुनसुकै बुक पब्लिकेसनको भए पनि केही फरक पर्दैन, यस्तै खालको क्वेसन आउने हो। ल अब सबभन्दा पहिला यहाँ के लेख्नुहोस्, युजिङ, हामीले कुन मेथड फलो गर्न लागेको त्यो लेख्ने, using weighted average method भनेर लेख्ने है। यो लेख्ने बेटर हुन्छ कि यसरी लेख्नुभयो भने। अब युजिङ वेटेड एभरेज मेथड लेखिसकेपछि यो लेख्ने बित्तिकै अब हामीले के निकाल्ने फर्स्टमा जहिले पनि भन्दाखेरि वेटेड एभरेज मेथड भनेर लेख्ने अनि मुनिपट्टि निकाल्ने वेटेड एभरेज रेट निकाल्ने। के निकाल्ने? वेटेड एभरेज रेट निकाल्ने। अब वेटेड एभरेज रेटको फर्मुला लेखाइरहेको थिएँ म, त्यो पनि देखाउँछु यहाँ तपाईँहरूलाई। अब तपाईँले हेर्नु भएको छैन यो फर्मुलासँग रिलेटेड भने पार्ट 3 को भिडियो हेर्नुहोस्, मैले भनिसकेँ।
ल, वेटेड एभरेज रेटको फर्मुला मैले यसरी नै देखाइदिएको छु, यो पुरै एक्सप्लेन गरिसकेको छु पार्ट 3 को भिडियोमा, प्लिज त्यहाँ जानुहोस्। ल, वेटेड एभरेज रेटको फर्मुला हेर्नुहोस्, cost of goods available for sale र total units available for sale, तपाईँलाई देखाइदिएको मात्र है। यहाँ के लेख्ने? Cost of goods available for sale, यो भनेको बेच्नको लागि रेडी भएको गुड्सको कस्ट भनेको के, सिम्पल भन्नुपर्दा। अनि divide by total units available for sale, यो भनेको टोटल क्वान्टिटी, टोटल सामान बेच्नको लागि रेडी भएको भनेको के, बुझ्नुभयो? यो total units available for sale भनेको बेच्नको लागि रेडी भएको टोटल युनिट्स। ल, अब यहाँ गर्ने, अब के हो यो cost of goods available for sale भन्यो भने पहिला बुझ्नु पऱ्यो नि त। Cost of goods available for sale यो फर्मुला जान्नुभन्दा अगाडि मैले टेबलको बारेमा भनेको थिएँ नि। Cost of goods available for sale भनेको कस्ट अफ बिगिनिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स पर्चेज जोड्नुपर्छ भने मैले है। बिगिनिङ इन्भेन्ट्रीको कस्ट र पर्चेसको कस्ट के गर्ने? जोड्ने। ल, बिगिनिङ इन्भेन्ट्रीको कस्ट र पर्चेसको कस्ट जोड्ने भनेपछि बिगिनिङ इन्भेन्ट्रीको कस्ट जोड्न के गर्ने? बिगिनिङ इन्भेन्ट्रीको कस्ट जोड्न बिगिनिङ इन्भेन्ट्रीको युनिट र रेट मल्टिप्लाई गर्ने। बिगिनिङ इन्भेन्ट्रीको युनिट र रेट मल्टिप्लाई गर्ने। कति छ हेर्नुहोस् यहाँ, 100 युनिट इन्टु रेट कति छ? 10 रुपियाँ प्लस, ओके। अर्को यो त के को? बिगिनिङ इन्भेन्ट्रीको रेट, बिगिनिङ इन्भेन्ट्री युनिटको कस्ट, यो युनिट र रेट मल्टिप्लाई गऱ्यो भने कस्ट निस्किन्छ क्या, ठिक छ। अब प्लस अरूको के जोड्नु भनेको छ यसमा भन्दाखेरि पर्चेसको कस्टलाई जोड्नु भनेको छ। अब पर्चेसको कस्ट जोड्नको लागि हेर्नुहोस् त, पर्चेसको कस्ट कतिवटा छ भन्दाखेरि पर्चेस 4वटा छ। अब कस्ट निकालौँ। कस्ट कसरी निकाल्ने भन्यो भने युनिट र रेट मल्टिप्लाई गर्दै जाने पालै पिलो। ल, जनवरी 5 मा 150 छ, 150 इन्टु रेट कति छ? 11, 11 प्लस जनवरी 10 मा हेर्नुहोस् 200 छ, रेट कति छ? 12। ल, 200 इन्टु 12 प्लस जनवरी 23 मा कति छ? Quantity 150, rate 13, 150 into 13 गर्ने, 150 इन्टु 13 प्लस, हेर्दै जानुहोस् है। अब अर्को के छ लास्टमा फेब्रुअरी 2 मा 100 इन्टु 14, ल 100 इन्टु 14 गर्ने, 100 इन्टु 14। बुझ्नुभयो? यो के को ओपनिङ स्टक यानि कि बिगिनिङ इन्भेन्ट्रीको कस्ट 100 इन्टु 10 गऱ्यो भने कस्ट निस्किन्छ। यो भने युनिट, यो भने रेट। अनि यो चारवटा के को भन्दाखेरि पर्चेस चारवटाको पालै पिलो मल्टिप्लाई गर्दै जोडेको। बुझ्नुभयो? यसलाई नै हामीले हिसाब गऱ्यो भने के निस्किन्छ? Cost of goods available for sale. अब divide by total units available for sale, यो पनि म देखाइदिन्छु, हेर्नुहोस् प्लिज है। योसँग रिलेटेड मैले भिडियो बनाएको छु, पार्ट 3 हेर्नुहोस्, मैले राम्रोसँग डिटेलमा बुझाइदिएको छु, प्लिज हेर्नुहोस् है। ल, अब total units available for sale कसरी निकाल्ने भने नि बिगिनिङ इन्भेन्ट्रीको unit add purchase unit, purchase unit र बिगिनिङ इन्भेन्ट्री युनिट जोड्नुहोस्। ल, बिगिनिङ इन्भेन्ट्री र पर्चेज युनिट जोड्ने, युनिट जोड्ने भनेको छ है। युनिट्स भनेपछि यो रेट होइन नि, फेरि गलत हुन्छ, युनिट मात्र जोड्ने। बिगिनिङ इन्भेन्ट्री युनिट कति? 100। पर्चेज युनिट कतिवटा छ? चारवटा। यो सबै जोड्ने क्या। ल, यहीँ छ नि 100 प्लस यो 100 भयो, प्लस 150, हुन त यहीँ छ, यहाँबाट पनि गर्न मिलिहाल्छ होइन। 150 प्लस 200 है, यहीँ छ है, 200 प्लस 150 प्लस 100 प्लस यही 150 प्लस उ यही 100। ल, यसलाई नै भन्छ के? Total units available for sale, बेच्नको लागि रेडी भएको टोटल युनिट्स। अब यसलाई मल्टिप्लाई गर्दै सारौँ प्लिज। ल, 100 इन्टु 10 कति भयो? 1000 प्लस 150 इन्टु 11 गरौँ, 150 इन्टु 11 1650 भयो, प्लस यो 200 इन्टु 12 हुन्छ, 12 दुना 24, 2400 प्लस 150 इन्टु 13, 150 इन्टु 150 इन्टु कति भयो? 13। ल, 150 इन्टु 13 हुन्छ 1950, 1950 प्लस 100 इन्टु 14 हुन्छ 1400, डिभाइड बाई अब यो total units available for sale जोडौँ। यहाँ माथि छ 100 है, 100 रुपियाँ प्लस, ए सरी 100 युनिट प्लस 150 प्लस 200 प्लस 150, ल 150 प्लस यो 100, ल 100, यो आउँछ 700। भनेको हाम्रो total units available for sale कति हुने भयो भन्दाखेरि total units available for sale आउने भयो 700, यो जोडेर निकालेको हामीले। ओके, ल अब यो माथिको total sorry cost of goods available for sale निकालौँ। 1000, 1000 plus 1650 plus 2400 plus 1950, 1950 plus 1400, 1400 होइन, 1400, यो भइहाल्यो। यो आउँछ तपाईँको 8400, 8400 डिभाइड बाई 700, यसरी लेख्नु होला, बुझ्नुभयो? ल यो भयो तपाईँको माथिको cost of goods available for sale, यो भनेको total units available for sale. अब यसलाई डिभाइड गरौँ त, 8400 डिभाइड बाई 700, ल यो आयो तपाईँको 12 रुपिज। कति आयो यो डिभाइड गर्दा? रुपिज 12, 12 रुपिज हो है, यो रेट भनेपछि रुपिजमा हुन्छ। अब यो निकालिसकेपछि तपाईँले अब के निकाल्ने यहाँ भन्दाखेरि क्वेसनले सोधेको अनुसारले निकाल्ने, कस्ट अफ इन्डिङ इन्भेन्ट्री अनि कस्ट अफ गुड्स सोल्ड। अब क्वेसनले कस्ट अफ इन्डिङ इन्भेन्ट्री फर्स्टमा लेख्यो भन्दैमा हामीले फर्स्टमै कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्नै पर्छ भन्ने होइन। अब फर्स्टमा तपाईँलाई सजिलो जुन लाग्छ र क्वेसनबाट हेर्दाखेरि कुन सजिलो हुन्छ त्यही निकाल्ने कि। सबभन्दा पहिला हामीलाई क्वेसन अनुसारले कस्ट अफ गुड्स सोल्ड निकाल्न सजिलो पर्छ। किन भन्यो भने तपाईँलाई क्वेसनमा हेर्नुहोस् त, सोल्ड भनेर 500 युनिट दिएको छ नि त। यो सोल्ड भनेको हाम्रो सेल्स युनिट हो के। सेल्स युनिट क्वेसनमा पहिला दियो भने हामीलाई कस्ट अफ गुड्स सोल्ड निकाल्न नै सजिलो पर्छ। त्यही भएर कस्ट अफ गुड्स सोल्ड पहिला निकाल्ने। ल निकालौँ, ल ए नम्बर भनेर लेखौँ न, के फरक पर्दैन। कस्ट अफ गुड्स सोल्ड पहिला निकाल्ने, कस्ट अफ गुड्स सोल्ड। अब यसको दुईवटा फर्मुला छ, म त्यो पनि देखाइदिन्छु है, दुईवटा फर्मुला नै देखाइदिन्छु। हेर्नुहोस्, कस्ट अफ गुड्स सोल्डको दुईवटा फर्मुला छ, एउटा sales unit into weighted average rate, अर्को छ cost of goods sold, cost of goods available for sale minus cost of ending inventory. दुईवटामा कुन युज गर्ने भन्यो भने यो माथिको युज गर्नुहोस्। किन? क्वेसनमा हेर्नुहोस्, सेल्स युनिट दिएको छ, हेर्नुहोस् sales unit 500 unit into weighted average rate भर्खर निकाले हो कि बाह्र रुपियाँ। त्यही भएर हामीलाई यो सेल्स युनिट इन्टु निकाल्न सजिलो पर्छ। ल लेख्ने sales unit into weighted average rate भनेर लेख्ने, बुझ्नुभयो? अब यहाँ इक्वल्स लेख्ने। अब हाम्रो यो क्वेसनमा सेल्स युनिट कति हो भन्यो भने भर्खर भनेको थिएँ, सोल्ड गरेको छ यो युनिट क्वेसनमा 500 युनिट, लेख्ने यहाँ 500 into weighted average rate, भर्खर रेट वेटेड कति निकाल्यो 12, यहाँ 12 लेख्ने। अब यसलाई मल्टिप्लाई गरौँ, 500 इन्टु 12 कति आयो भन्दाखेरि 12 5 जा 60, ल 60 भयो, 60 अनि दुईवटा जेरो 1 2 भनेपछि 6000 रुपियाँ आयो। किन रुपिज लेख्या भन्यो भने यहाँ कस्ट लेखाएको छ, cost of goods sold, cost भन्ने बित्तिकै आन्सर रुपिजमा हुनुपर्छ। ओके, अर्को आयो बी नम्बरमा, क्वेसनले कस्ट अफ गुड्स सोल्ड पछाडि भने पनि हामीले अहिले अगाडि निकालौँ, किनभने क्वेसन अनुसारले फर्स्टमा सजिलो कस्ट अफ गुड्स सोल्ड हुन्छ निकाल्न। अब निकाल्ने कस्ट अफ इन्डिङ इन्भेन्ट्री। अब लेखौँ cost of ending inventory equals to, cost of ending inventory equals to, अब हाम्रो कस्ट अफ इन्डिङ इन्भेन्ट्रीको पनि फर्मुला दुईवटा छ, जुन सुइटेबल त्यही गर्ने है त। कस्ट अफ इन्डिङ इन्भेन्ट्रीको एउटा छ ending inventory units into weighted average rate, अर्को छ cost of goods available for sale minus cost of goods sold. दुईटामा कुन सजिलो हुन्छ, सुइटेबल हुन्छ अहिले भन्यो भने यो वाला, यो पनि सुइटेबल हामी गर्न सक्छौँ, योबाट पनि गर्न सक्छौँ, योबाट पनि गर्न सक्छौँ, दुईटा जुन गरे नि हुन्छ। तर सजिलो वे जाउँ न, छोटो तरिकाले कुन हुन्छ भन्यो भने यो के, यो किन हुँदैन भन्यो भने यहाँ इन्डिङ इन्भेन्ट्री युनिट छैन नि त, वेटेड एभरेज रेट त भर्खर निकाल्यो हेर्नुहोस् 12 रुपियाँ, तर यो इन्डिङ इन्भेन्ट्री युनिट त निकालिरहनु पऱ्यो नि त क्वेसनबाट। उयो इन्डिङ इन्भेन्ट्री युनिट निकाल्नुको लागि तपाईँले बिगिनिङ इन्भेन्ट्री युनिट होइन, अनि पर्चेसको युनिट यो सबै जोड्ने, त्यसपछि सेल्स युनिट घटाउने अनि इन्डिङ इन्भेन्ट्री युनिट निकाल्नुपर्छ। अब त्यो प्रोसेस किन जाने? त्यो प्रोसेस जानको सट्टा तपाईँले के गर्ने भन्दाखेरि उयो दोस्रो फर्मुला के, cost of goods available for sale हामीसँग छ नि, cost of goods available for sale यहीँ भर्खर cost of goods available for sale भनेर हामीले यहाँ यो सबै मल्टिप्लाई र जोडेर 8400 निकाले हो किन। ए cost of goods available for sale कति भयो? Cost of goods available for sale कति? 8400 minus cost of goods sold भर्खर कति निकाले? 6000 रुपियाँ। यो माइनस गर्नुहोस्, निस्किहाल्छ। इन्डिङ इन्भेन्ट्री युनिट किन निकालिरहने बेकारमा, होइन? ल लेखौँ सिधै, cost of goods available for sale, goods available है, cost of goods available for sale minus cost of goods sold. जुन एप्रोप्रिएट सुइटेबल हुन्छ त्यही फर्मुला युज गर्ने हो कि, दुईवटा छ फर्मुला हरेकको है त। कस्ट अफ गुड्स सोल्ड यो लेखौँ, इक्वल्स टु गरौँ। ल cost of goods available for sale भर्खर मैले भने हामीले निकालेका छौँ, मल्टिप्लाई र जोडेर 8400 लेख्ने, 8400 minus cost of goods sold भर्खर कति सामानको गुड्स मतलब कति बराबरको कस्टको सामान बेच्यो भनेको छ, 6000 भनेको छ, त्यही भएर यहाँ 6000 घटाइदिने। ल 8400 माइनस 6000 कति हुन्छ? 2400। यहाँ अगाडि के लेख्ने? रुपिज। किन रुपिज लेखेको भन्नुहोस् त, किन रुपिज लेखे? यहाँ कस्ट भएको कारणले। ल यो भयो तपाईँको सोलुसन वेटेड एभरेज मेथड अनुसारले, ठिक छ। तपाईँको बोर्ड एक्जामको कुरा गऱ्यो भने बोर्ड एक्जाममा यो वेटेड भए पनि सिम्पल एभरेज भए पनि फिफो लिफो जेबाट पनि आउन सक्छ। एउटा मेथड कुनै आउने हो, 3 मार्क्समा आउने हो न्युमेरिकल, 2 मार्क्सको थ्योरी आउने हो यो च्याप्टरबाट। थ्योरीसँग रिलेटेड पढ्नु छ भने पार्ट 1 र पार्ट 2 को भिडियो फर्स्टमा हेर्नुहोस्, त्यसपछि पार्ट 1 2 3 गर्दै सिरियल्ली हेर्नु होला बुझ्नको लागि, ठिक छ। ल अब यो भयो फुल सोलुसन। नेक्स्ट लिफो र फिफो मेथडको लागि चाहिँ यो मेथड होइन यहाँ सिधेको छ होइन, लिफो र फिफो मेथड हेर्नको लागि चाहिँ अर्को भिडियो प्रतीक्षा गर्नुहोला धैर्य गरेर। पिरियडिक इन्भेन्ट्री सिस्टम अनुसारको यो पिरियडिक इन्भेन्ट्री सिस्टम सिद्धिसकेपछि मात्र अनि पर्पेचुअल इन्भेन्ट्री सिस्टमको राख्ने नै छु, प्रतीक्षा गर्नुहोला। ल अब यो भिडियो मन परेमा लाइक कमेन्ट गर्न र च्यानललाई धेरैभन्दा धेरै सेयर गर्न र सपोर्ट गर्न नबिर्स्नुहोला। च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै, बाई बाई एभ्रिवान।